छ। हजुरहरूले यहाँ आइदिनु भयो, भिडियो बनाइदिनु भयो, अनि मलाई मतलब खोज्दै आउनुभयो दादाहरू, टाइममै भेटाउनु भयो मलाई, राम्रो भयो।
तपाईँलाई भेटाएर राम्रो भयो होइन त?
हजुर, एकदमै राम्रो।
तपाईँको लागि राम्रो भयो
मेरो लागि राम्रै भयो, नभेटाएको भए म हुन्थिनँ होला।
त्यस्तो लाग्छ अहिले तपाईँलाई?
हजुर।
अलि अलि चर्को स्वरले बोल्दैन ल बहिनी है? है त।
हस्, हुन्छ।
तर म चाहिँ फ्रेस छु तपाईँको अनुहार हेर्दाखेरि चाहिँ, जति तपाईँ चाहिँ फ्रेस मुडमा बोल्दै हुनुहुन्छ मसँग होइन?
हजुर। हजुर, हजुर।
र मलाई तपाईँ उल्टै धन्यवाद पनि दिइरहनु भएको छ। तपाईँलाई अप्ठ्यारो त केही लागेको छैन नि
छैन त्यस्तो केही पनि।
है? ल अब नमस्कार। सुरुमा जान चाहन्छु, जो केटा हो उसको नाम के थियो?
हजुर। नारायण यादव।
नारायण यादव थियो।
हजुर।
उसको घर कहाँ थियो?
जनकपुर।
जनकपुर।
हजुर।
उसले बताए अनुसार होइन त?
हजुर, उसले बताएको अनुसार चाहिँ।
तर प्रुफ छैन त्यो कुरा चाहिँ। ल, त्यो नारायण यादव भन्नेलाई तपाईँले कसरी चिन्नुभयो?
सोसल एपबाट चिनेको भन्नु होइन, फेसबुक होइन, यल्लाबाट चिनेको त्यस्तै।
फेसबुकबाट? हेर्दा ए, अनि
हजुर। अनि त्यतिकै कुराहरू हुँदै गयो, बातचित भयो, अनि चिनेकोलाई
कुराकानी चाहिँ कस्तो हुँदै गयो तपाईँहरू बिचमा?
भन्नाले।
खुलेर पुरै भन्नुहोस् ल मसँग।
हजुर, अब एकदम राम्रै राम्रै कुराहरू हुन्थ्यो, राम्रैसँग बोल्थ्यो होइन, राम्ररी नै कुराहरू हुन्थ्यो। अनि त्यसपछि बोल्दै गयो, राम्रो भयो। त्यसपछि झन् अब एकदमै राम्रोसँग बोल्ने, मतलब रेस्पेक्ट दिएर बोल्ने, एकदम राम्रो बोल्ने त्यस्तो गर्थ्यो। अनि चिनेको।
तपाईँहरू नेपालीमा बोल्नुहुन्थ्यो कि हिन्दीमा?
हिन्दीमै बोल्थ्यो।
हिन्दी बोल्नुहुन्थ्यो। तपाईँ सुरु
के भन्छ, म माया गर्छु भन्थ्यो। अनि अब मैले पनि विश्वास गरेँ, अँ होला भनेर। अनि अनम्यारिड हो भन्थ्यो। अनि तर मैले चाहिँ सबै कुरो भनेकै थिएँ होइन, बुढा लाहुरे छ, नानी छ भनेर चाहिँ सबै भनेको, मैले केही पनि ढाँटेको होइन। अनि उसले चाहिँ अब म चाहिँ बिहा गरेको छुइनँ, मेरो आमा बाबा छैन, एउटा भाइ छ भनेर चाहिँ भनेको थियो। दिदीहरू चाहिँ बिहा भएको छ भन्ने कुरा चाहिँ गरेको थिएँ।
उसले आफूलाई इन्जिनियरिङ बताएको थियो?
हजुर, म इन्जिनियर हो, सिभिल इन्जिनियर, मतलब इन्जिनियरिङको चाहिँ स्टडी कम्प्लिट गरेर चाहिँ बसेको, जबलेस छु चाहिँ भनेको थियो है। त्यति चाहिँ मलाई थाहा छ। अनि अरू
अब यो जीवन भइसकेको छ, तर तपाईँ श्रीमान लाहुरे हुँदा हुँदै, यति राम्री छोरी हुँदा हुँदै उसको प्रेममा चाहिँ कसरी पर्नुभयो?
खै त्यो त थाहा भएन अब।
उसको कुरै त्यस्तो हुन्थ्यो?
हजुर, त्यस्तै हुन्थ्यो अब।
तपाईँले यस्तो गर्नु हुँदैन, यो राम्रो होइन भन्नु भएन?
त्यस्तो केही आएन दिमागमा, त्यस्तो केही सोचेन मैले। उहाँले बोलाउनु भयो अनि म गएँ।
तपाईँको श्रीमान अब जो राहुल हुनुहुन्छ, तपाईँलाई भनौँ, त्यो रिपोर्टिङ गरे पछाडि राहुलसँग विवाह गर्छु भनेर मलाई 50औँभन्दा बेसी फोनहरू आएको छ।
हजुर। हजुर।
हिजो राति पनि आएको छ। केहीले त मलाई प्लिज एकताल गएर कुरा गराइदिनुहोस् न प्लिज, म उसको आवाज मात्रै भने सुन्न चाहन्छु भनेका छन्।
हजुर।
म यो क्यामेरामा मैले भन्न चाहन्छु, मैले यो कुरा झुटो बोलेको छैन। मेरो म्यानेजर सर हुनुहुन्छ अगाडि, उहाँलाई पनि थाहा छ।
हजुर।
राम्रो श्रीमानलाई जसलाई आज धेरैले चाहिँ मन पराएका छन्, धेरैले विवाह गर्ने प्रस्ताव हामी मार्फतबाट चाहिँ गरेका छन्, यस्तो श्रीमान हुँदा हुँदै तपाईँ चाहिँ अरू त्यसको जो नारायण यादव भनेको मायामा चाहिँ तपाईँ कसरी पर्नुभयो? मलाई अचम्म लागेको विषय चाहिँ यो हो।
खै अब गल्ती भयो मदेखि,
गल्ती भयो।
गल्ती भयो।
राम्रो श्रीमानलाई भेटमा तपाईँलाई उसले काठमाडौँ लिएर गयो
पहिल्यै भेटो
कि तपाईँले मलाई नढाँट्नुहोस् है, तपाईँले पहिला नै भेट्नु भएको थियो?
होइन, कहिले नि भेटेको होइन, यतिकै फोनमा बोल्थ्यो। अनि भेट्न चाहिँ फर्स्ट टाइम यहीँ अब खैरेनीमै भेटेको।
भेट्नुभयो।
लिनु आएको थियो अनि त्यतिखेर भेटेको।
उसले के भन्यो? म तपाईँलाई विवाह गर्न चाहन्छु भन्यो?
भन्नु त त्यस्तै भनेको थियो।
एउटा चिज अस्मिता बहिनी, तपाईँले त्यो छोरीलाई छोडेर चाहिँ उसँग जान कसरी सक्नुभयो?
हजुर।
ठिक छ, राहुल त आफ्नो जागिरको सिलसिलामा इन्डियामा थियो होइन?
हजुर,
त्यो छोरीको अनुहार तपाईँ सम्झिनु भएन?
त्योहरू केही याद आएन उदय, भनौँ भने त साँच्चीकै अब केही यादै आएन त्यस्तोहरू केही सोच्दा नि सोचेन।
चुलोमा डुब्नु भयो, एकोहोरो हुनुभयो तपाईँ
हजुर, त्यस्तै एकोहोरै अब।
होइन त? त्यस्तो तपाईँले अब फेरि उसलाई भेट्नुभयो, त्यसपछि के भयो?
हजुर।
त्यहाँको सिलसिला तपाईँ सुनाउनु न।
अब खैरेनीमा भेट्यो। अन्त त्यहाँ बस लागिरहेको थियो, कहाँको बस हो मलाई त थाहा पनि थिएन। चढ्यो, लास्ट सिटमा बस्यो। अनि बसेपछि चाहिँ के भन्छ काठमाडौँ जाने रहेछ भनेर चाहिँ थाहा भयो। अन्त अगाडि
तपाईँलाई कहाँ जाने थाहा थिएन?
कहाँ जाने थाहा थिएन।
ऊ आयो,
उही माथि डिपेन्ड थियो अब कहाँ कहाँ जाने भनेर, केही उयो नि भएको थिएन, फिक्स पनि भएको थिएन।
तपाईँले ब्याग पनि लानुभएको थियो?
केही लगेको थिएन।
कति बजीको समयमा हो यो?
टाइम 12:30 1 बज्नु आँटेको थियो होला त्यतिखेर।
लगभग बिहान
बसमा चढेर अनि बस स्टार्ट भयो, गयो अगाडि। अनि यहाँ मुगलिङदेखिको अगाडि हो कि अलिक यतै पछाडि हो एउटा होटेल छ खाना घर जस्तो। अनि नमन चाहिँ उत्रेको थियो, त्यही नारायण उत्रेको थियो। अनि उत्रेर पानी लिएको थियो, अनि पानी पियो भनेर भनेको थियो, हिन्दी बोल्छ, अनि पानी खाएको थिएँ। अनि त्यसपछि चाहिँ अलिअलि मतलब सबै उयो भइसकेर सबैजना चढ्यो, गाडी अगाडि गयो है। त्यहाँदेखिको चाहिँ अलिअलि याद छ, त्यहाँदेखिको चाहिँ खासै चाहिँ याद भएन कि मलाई।
त्यो पानी खान दिएपछि तपाईँलाई के कुरा यादै भएन? तपाईँ शुद्ध भयो?
हजुर।
अनि एकैचोटि तपाईँ काठमाडौँ ओर्लिनु भयो?
हजुर, काठमाडौँ ओर्लियो, काठमाडौँ ओर्लियो, के भन्छ होटेलमा गयो, रुममा गयो, त्योहरू केही पनि मतलब अलिअलि कता कता याद छ है।
काठमाडौँ पुगेको तपाईँलाई याद छ? तपाईँलाई चाहिँ त्यो बेला कस्तो भइरहेको थियो? चक्कर लाग्ने, चक्कर लाग्ने यस्तो थियो कि के थियो?
होसै थिएन अब, त्यस्तै टाउको भारी भारी टाइपको, होसै थिएन भनौँ अब, मातेको जस्तै भएको थियो।
माथि जस्तै भएको थियो कि मदिरा सदिरा खाएर होइन, अल्कोहल खाएर चाहिँ माथि जस्तै फिल भयो,
त्यस्तै मातेको जस्तै फिल चाहिँ त्यस्तो चाहिँ भयो।
त्यो भएको थियो। अनि होटलवालाले चाहिँ त्यहाँ सोध्नु भएन तपाईँलाई चाहिँ कहाँबाट आउनुभयो के भनेर?
त्यस्तो केही सोधेन, किनकि म यहाँबाट जानुभन्दा अगाडि नै 2 दिन अगाडि नै ऊ त्यहाँनिर आएर बसेको रहेछ। अनि त्यो होटलमा चाहिँ खासै इन्क्वायरी नगर्ने कि को आयो को गयो भनेर चाहिँ, अनि डाइरेक्ट नै गएको, त्यहाँ काउन्टरमा केही सोधखोज नगरी।
ए, तपाईँ उहाँ पुसको कति गते जानुभयो अरे? 5 पुसको 3 गते।
3 गते
तर त्यहाँ इन्ट्री चाहिँ मङ्सिरको 29 गते इन्ट्री थियो होइन?
होइन, त्यो चाहिँ उसको इन्ट्री हो नि त,
त्यो उसको इन्ट्री मङ्सिरको 29 गते थियो।
ऊ चाहिँ गएको। व्यवहार अब फोन चाहिँ यहाँ अगाडि पुग्दाखेरि नै फोन चाहिँ अफ गरेर सिमहरू निकालेर उसले राखेको।
मतलब यो आगो फेरि पुग्ने बित्तिकै,
अब खैरेनी होइन, बस चढिसकेर आधी बाटोमा फोन लिएर फोन अफ गरेर सिमहरू निकालेर फालिदिएको हो।
बस चढ्ने बित्तिकै उसले फोन, तपाईँको फोन लियो,
अन्त
उसले फालिदियो कि तपाईँले?
उसले फालेको, सिमहरू फालिदियो, सिमहरू सबै चेन्ज गर्यो।
उसले फालिदियो। ए अँ,
अनि फोन चाहिँ उता गएर फेरि रुममा बस्दै गयो, खै उसको पैसा अरेन्ज भएन अरेन्ज भएन मात्रै भन्थ्यो है। उसको ल्याङ्ग्वेज पनि म बुझ्दिनँ, मैथिली बोल्छ नि त उनीहरू, अनि उनीहरूको ल्याङ्ग्वेज मलाई खासै मतलब उयो आउँदैन, थाहा पाउँदैन मैले। अन्त फोनहरू आउँथ्यो, अनि पैसा चाहिँ अब होटलमा धेरै नै भइसकेको थियो, अनि बेचेर आएछ कि फोन बेचिदियो, कानको पनि बेचिदियो उसले नै बेचिदियो।
तपाईँलाई उसले माग्यो तिम्रो कानको देऊ म बेच्छु भनेर?
हजुर,
कानको सुन देऊ म बेच्छु भनेर उसले माग्यो तपाईँसँग?
कानको चाहिँ मागेको, फोन चाहिँ त्यत्तिकै उसले आफै उठाएर लगेर बेचेर आइदियो।
तपाईँलाई थाहा थिएन त्यो?
कानको चाहिँ मागेकै थियो, अब मैले चाहिँ अब उयो भयो होला, अब सकेन, पैसा छैन होला भनेर नि अब कानको चाहिँ खोलेर दिएको हो, उसले आफै बेचेर आएको। अनि फोन चाहिँ मलाई नभनिकनै लगेर गएर बेचेर आएको कि, थाहा पनि भएन मलाई त।
बेच्यो उसले।
अनि पछि चाहिँ अब कहिले कहिले चाहिँ बेला बेला याद आउने कि घरको पुरा, अन्त आफूसँग फोन पनि थिएन।
तपाईँलाई घरमा बोल्न पनि मन लाग्यो तपाईँलाई?
टाइम टाइममा चाहिँ अब बोल्नु मन लाग्थ्यो है, याद आउँथ्यो। अनि फोन माग्दा अब फोन दिन्थेन, अनि नानीको याद आउँथ्यो। अनि स्याटरडे हुन्छ, अब स्याटरडे आउँथ्यो, अनि स्याटरडे हुन्छ, अब स्याटरडे चाहिँ छुट्टी हुन्छ नानीको भनेर चाहिँ अनि के भन्छ मम्मीको नम्बर चाहिँ याद छ मलाई, अरू कसैको नम्बर याद नभए पनि मम्मीको चाहिँ कन्ठै छ। अन्त मैले चाहिँ फोन दिएँ, मलाई बेबीको याद आउँदैछ, म बोल्छु नानीसँग, मम्मीलाई कल गर्छु भनेर फोन मागेको है मैले, दिनु भएन, दिँदै दिएन। अनि त्यस्तो कसैसँग बात गर्नु पनि नदिने, अनि रुमबाट पनि निस्किन नदिने, ऊ बाहिर गयो भने पनि बाहिरबाट रुम लक गरेर जाने,
ओहो, अँ।
त्यस्तो थियो। अन्त के भन्छ पछि मैले फेरि अब के भन्छ ऊ रुममै हुँदाखेरि नै फोन मागेर, उयो यहाँ हाम्रो नानीले टिकटक चलाउँछ नि त, अनि उसको आइडी मलाई थाहा छ, अनि मैले ओपन गरेर अनि उसको त्यो कमेन्ट बक्समा चाहिँ म मेसेज गर्छु भनेर चाहिँ गरेको, अनि आइडी नै खुलेन होइन। मैले प्रयास चाहिँ गरेको यो 2-3 चोटि नै कन्ट्याक्ट गर्नलाई, हुन्थ्यो त्यहाँबाट रुम लक हुन्थ्यो, अब त्यो छेउ साथमै भएको बेलामा चाहिँ जानु पाउँथेन नि त। अनि आज हुन्छ भोलि हुन्छ भन्दा भन्दै अब त्यहाँ होटलको बिल पनि धेरै भयो है, त्यसको बिहेभियर पनि राम्रो थिएन।
के थियो बिहेभियर?
भन्नाले अहिले चाहिँ थाहा पायो बिहेभियर राम्रो रहेन रहेछ भनेर। मलाई झुट बोलेको होइन, अब बिहा गरेको छुइनँ भन्थ्यो, बिहा गरेको रहेछ, दुईवटा नानीको बाउ रहेछ है, अन्त आमा बाबा पनि छैन मरेको भन्थ्यो, आमा पनि बाबा पनि रहेछ, आमा पनि रहेछ होइन, सबै झुटो बोलेर रहेछ। अब त्यो सबै अब यहाँ मामाहरूले होइन दादाहरू खोज्नु आएर नै थाहा भएको मलाई, नत्र थाहा पनि हुन्थेन। अन्त अब केस चाहिँ अब भनौँ न अब मलाई बेच्ने खाले नै रहेछ त्यसको सोच भन्ने चाहिँ छ।
उसको सोच तपाईँलाई बेच्नको लागि नै यो सब गरेर रहेछ।
हजुर हजुर, त्यो चाहिँ थाहा भयो। अब पछि पुलिसले लिएर गएर चाहिँ थाहा भयो के थियो चाहिँ।
कस्तो थियो
त्यस्तो केही पनि थिएन, ऊ आफ्नै मोबाइलमै 24 घन्टा फोनमै लागिरहन्थ्यो, पैसाकै लागि मात्रै अरेन्जहरू गरिरहने, यताउति यताउति गरिरहने। अनि त्यस्तो केही होइन खासै, बोलीचाली पनि गर्थेन धेरै, फोनमै मात्रै घुसिरहने, अनि त्यही पैसा यताबाट ल्याउँछु उताबाट ल्याउँछु, आज अरेन्ज भएन आज अरेन्ज भएन यस्तो गर्ने कि।
तपाईँलाई यो बिचमै नै त्यसरी गए पछाडिको बिचमै पनि मैले गल्ती पो गरेँ भन्ने म भयो मनमा?
हजुर, भएको थियो मलाई दुई तिनचोटि फिल पनि भयो होइन, मैले गल्ती गरेको छु जस्तो लाग्यो, डाउट पनि लाग्यो त्यो माथि अलिअलि। त्यही डाउट लाग्दाखेरि चाहिँ मैले कन्ट्याक्ट गरेँ होइन, बिचबिचमा अलिअलि याद आउँदाखेरि अब घरको यादहरू आउँथ्यो, त्यतिखेर चाहिँ कन्ट्याक्ट गर्नु खोज्दा चाहिँ अब म सक्सेस भइनँ कहिले।
कसरी कोठाभित्र मात्रै बस्न सक्नुभयो? टिभी हेरेर बस्नुहुन्थ्यो?
एउटा टिभी थियो त्यही हेरिरहन्थेँ, कोही बेला बाहिर जान्थ्यो, बाहिरबाट लक गरेरै जान्थ्यो।
अनि जब तपाईँको बारेमा न्युज आयो नि, तपाईँले जुन मैले न्युज गरेँ नि, तपाईँले केमा हेर्नुभयो?
हजुर, युट्युबमा हेरेको,
उसकै मोबाइलबाट हेर्नुभयो?
अँ त्यसकै फोनबाट हेरेको, हेरेँ अनि हेरेर चाहिँ मैले आफै हेरेको।
उसले देखायो कि तपाईँले हेर्नुभयो? तपाईँ आफै हेर्नु।
हजुर, मैले हेरेको, त्यसले पनि हेऱ्यो।
त्यो हेरेपछि चाहिँ तपाईँको मनमा के आयो?
मतलब अब के आउने, अब मलाई खोज्न आए पनि हुन्थ्यो जस्तो चाहिँ लागिरहेको थियो। तर अब त्यो होटेलको दाइले नै अब के भन्छ दाइलाई कन्ट्याक्ट गरेछ होइन, त्यो भिडियोहरू हेरेर अब म त खुसी नै छु अब धेरै नै, अब म बचेँ त्यहाँबाट।
त्यो भिडियो मैले गरे पछाडि त्यो नारायण यादव भन्नेको चाहिँ रियाक्सन कस्तो थियो? त्यो म्यानेजरले इन्क्वायरी गरेपछि तपाईँ त्यहाँबाट भाग्न खोज्नु भएको थियो?
मलाई त त्यस्तो केही पनि थाहा छैन, उसले चाहिँ के गरेको थियो त्यो थाहा छैन।
ओके, यो होटल अब छोड्नुपर्छ भनेर भन्नुहुन्थ्यो?
अँ जानुपर्छ, म पैसा अरेन्ज गर्छु चाहिँ भने है, अब पैसा कहाँबाट अरेन्ज गर्छ त्यो चाहिँ थाहा छैन।
ओके, अनि हामीले त्यसपछि लिएर यता राहुललाई फोन गऱ्यौँ है।
हुन्छ,
दर्शकमा थोरै भन्न चाहन्छु, हामीले राहुललाई फोन गऱ्यौँ। राहुललाई फोन गरेर राहुल यस्तो यस्तो छ
हजुर
जसलाई तपाईँले माया गर्नुभयो, जोसँग तपाईँको उमेर सानै थियो, अहिले 21 वर्ष हुनुभयो भनेपछि 5 वर्ष पहिले भनेपछि तपाईँको लगभग त्यही 14-15 वर्षमा तपाईँले बालखै हुँदाखेरि माया गरेर प्रेम गरेर विवाह भएको श्रीमान हो।
हजुर हजुर, 14-15 इयर्स। हजुर हजुर हजुर
त्यो श्रीमानलाई तपाईँले धोका दिनुभयो हो नि।
हजुर
मैले अघि पनि भने राहुललाई विवाह गर्छु भनेर यति धेरै प्रस्तावहरू आएका छन् होइन, नेपालबाट, नेपालभन्दा बाहिरबाट, विदेशबाट पनि, यहाँ युरोप अमेरिकाबाट पनि मलाई फोन गरेका छन् राहुलको लागि।
हजुर।
तपाईँले त्यसरी त्यो बालखैमा प्रेम गरेर विवाह गरेको श्रीमानलाई धोका दिनुभयो। तपाईँ के भन्न चाहन्छ राहुललाई?
अब फर्स्ट अफ अल त अब लास्टै मिस्टेक भयो होइन, मसँग ठुलो मिस्टेक भयो, सरी छ होइन त्यसको लागि। अब फर्स्ट अफ अल त अब लास्टै मिस्टेक भयो होइन, मसँग ठुलो मिस्टेक भयो, सरी छ होइन त्यसको लागि। अब सरी भनेर त सबै कुरो ठिक हुँदैन होइन, अब सँगै बस्नु पनि मिल्दैन अब त होइन, अब यस्तो उयो भइसक्यो, ठुलो मिस्टेक भइसक्यो। अनि त्यसले गर्दा चाहिँ अब म चाहिँ डिभोर्स दिन्छु होइन, खुसी नै छु म पनि, दादा पनि खुसी होस् होइन, उसले पनि डिभोर्स दिएर ऊ पनि खुसी नै छ भन्ने भन्नुभएको छ होइन, उसले पनि दिनुहुन्छ म पनि दिन्छु, दुवै तर्फकोबाट अब दुवै तर्फबाट चाहिँ अब डिभोर्सको लागि चाहिँ उयो भइसकेको छ, ओके भइसकेको छ होइन। अनि बेबीको चाहिँ अब उसले चाहिँ म बेबी छोड्नु सक्दिनँ, बेबीको अब फ्युचरको बारेमा सोच्नुपर्छ होइन, जे भयो भयो। अनि यस्तो चाहिँ भनेको छैन अब डिभोर्स भएपछि त आउँदैन आइज हेर्दैन हेर, त्यस्तो चाहिँ केही पनि छैन होइन। डिभोर्स भयो भने तैँले आएर नानी भेट्न सक्छस् होइन। मेरो ठुलो मिस्टेक थियो होइन, ठुलो गल्ती थियो, अनि मलाई रियलाइज पनि भइरहेको छ अहिले।
भइरहेछ।
हजुर,
तपाईँ अब के सोच्नु भएको छ यो पछि अगाडि?
पछि अगाडि चाहिँ अब डिभोर्स भइसकेपछि चाहिँ अब उहाँले मलाई घर छोडिदिनुहुन्छ होइन, आमा भएकोमा मम्मी भएकोमा छोडिदिनुहुन्छ। अनि त्यसपछि चाहिँ अब
मम्मी बाबाले के भन्नुभएको छ?
मम्मी बाबा मेरो ठुलो मिस्टेक।
आइज भन्नुभएको छ। तपाईँले सानै उमेरमा पाएको छोरी हो।
हजुर।
होइन?
हजुर।
तपाईँ आउनुहुन्छ टाइम टाइममा भेट्नलाई?
हजुर, आउँछ, भेट्छ। अब उहाँहरूले पर्मिसन दिइहाल्नु भएको छ होइन, आउनु सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ भनेपछि चाहिँ अब मोबाइलमा पनि कन्ट्याक्ट गर्छु र फिजिकली भेट्नु मन पऱ्यो भने पनि आउँछु, आएर भेट्छु।
तपाईँले अब अन्तिममा जहाँ जाँदै बहिनी
हजुर।
राहुललाई बाँकी फ्युचर तपाईँ यसो विस गर्नुहोस्।
क्लोज गर्नुभयो तपाईँले? अन्डरलुक भएन क्या?
गर्ने।
यस्तो हो कि उहाँमा म्याच्योरी पनि छैन कि त्यो।
यसो सँगै राखेर कुरा गर्नु। ए भएछ।
सिनेमाको कहानीभन्दा पनि बेजोड लाग्ने इन्डियन लाहुरे राहुल र स्मिताको वास्तविकताले मलाई अहिलेसम्मकै नमजा महसुस गराएको छ। म चाहन्थे घटनाक्रम जे होस् राहुल र स्मिता छुट्टिनु हुँदैन, तर पनि परिवार, समाज र परिस्थितिले उनीहरूलाई सधैँका लागि टाढा हुन बाध्य बनाएको छ। स्मिताको अन्तिम अन्तर्वार्तासँगै सधैँका लागि उनले नेपाल छाडेकी छन्। अन्तिम पटक राहुल र स्मितालाई मैले सँगै एउटै फ्रेममा ल्याउने प्रयास त गरेँ, तर सम्हालिन सकिएन।
सानो मिस्टेकले आज मलाई पनि अलि नमजा मलाई हुन्छ नि, मलाई पनि एकदमै मनमा कता कता कस्तो कस्तो महसुस चाहिँ मलाई बढायो है, होइन? मैले तपाईँहरू दुईजनालाई यो मैले अन्तिम पटक फ्रेममा देखाउँदैछु एकैचोटि। सायद जिन्दगीको मोडमा तपाईँहरू अब कहिले पनि एक हुन सक्नुहुन्न, होइन? 5 वर्ष भएछ नि विवाह भएको, छुट्टिँदै हुनुहुन्छ, होइन? यो जतिको पीडाको क्षण त स्मिता अरू केही हुनसक्छ? म राहुलसँग थोरै आउन चाहन्छु सुरुमै, के भन्न चाहन्छ हामीलाई?
हजुर, म त अब के भन्ने, अब ठिकै छ। अब जिन्दगीमा
यसरी भेट्न सफल भयो, त्योबाट सुरु गरौँ।
सब अब तपाईँहरूले गर्दाखेरि उसको जिन्दगी पनि बाँच्यो, नयाँ जिन्दगी आयो उसलाई पनि है। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ है। अनि के छ भन्दाखेरि अब हामीलाई पनि त्यस्तो खास हामीलाई पनि अहिले टेन्सन भएन, किनकि उसलाई भेट्यो है, सही सलामत घरमा लिएर आयो हामीले। अब जे हुनु चाहिँ अब दुइटाको भइहाल्छ, दुइटाको कुरा अब जे हुनु चाहिँ हाम्रो दुइटाको भइहाल्यो। अनि म यही भन्छु कि अब ऊ पनि अगाडिको जिन्दगीमा ऊ पनि सही सलामत अगाडि रहोस्, आफ्नो जिन्दगी राम्रो होस्, ठिक छ। मैले जे पनि भनेको छैन होइन, जे पनि भनेको छुइनँ उसलाई, मैले त्यसरी दोष पनि लगाएको छुइनँ कि त्यो यसरी नै गएको भनेर। मैले पहिला पनि भिडियोमा पनि भनेको थिएँ कि मलाई यति विश्वास थियो कि यसले मेरो भरोसा जित्छ भनेर। अब भरोसा दिएन, अब त्यहाँबाट ठिक छ।
नरो नरो, तिमी त लाहुरे हो नि, नरो नरो भाइ, नरो नरो नरो, मन दरो पाउँथ्यो फौजमा, फौजी मान्छे यति कमजोर कमजोर पनि नरो। अनि
अब भेटेँ दुइटा, अनि यसो हेर्दाखेरि माया लाग्यो। अब सँगै बसेको बुढी, जस्तो झै झगडा भए पनि हामी सँगै बस्यौँ। जस्तो उसले पनि मलाई भन्थ्यो, जे पनि भन्थ्यो, मैले पनि जे पनि भन्थेँ। यसो हेर्दाखेरि माया लाग्यो। अब सँगै बसेको बुढी, जस्तो झाइ झगडा भए पनि हामी सँगै बस्यौँ।
हो नि।
जस्तो उसले पनि मलाई भन्थ्यो, जे पनि भन्थ्यो, मैले पनि जे पनि भन्थेँ। तर मैले त्यति बेला हेर्दाखेरि मेरो मनमा एउटा यो भयो कि यस्तो टाइपले राखेको थियो यसलाई, त्यस्तो जिन्दगी मैले यसलाई कहिले पनि राखेको थिइनँ। अब हुन्छ नि, रिस त उठेको थियो मलाई, पिट्न पनि मन लागेको थियो। अब के गर्ने, अब उसले मलाई नसोचिकन अरूसँग गएपछि त मेरो पनि यति हक हुन्छ नि त।
हो नि।
अब पुलिसलाई रिपोर्ट गरिसकेपछि हामी पनि घर परिवार गएर पिटिदिउँला, के गरिदिउँला, अचानक काहीँ लागेर फेरि मरिहाल्यो भने हामीलाई आपत आउँछ। अब ऊ गएको, अब उसले अब हाम्रो कुरा सुन्दैन। अनि पछि हामीले बिस्तारै त्यहाँ कुरा गर्दै गयो, लगभग 2-2.5 घन्टा भयो कुरा त्यहाँ। अनि पछि साहुले भन्यो हामी त खास त उसलाई लिन आएको, हाम्रो कुरा सुन्दैन। अनि पछि हामीले बिस्तारै त्यहाँ कुरा गर्दै गयो, लगभग 2-2.5 घन्टा भयो कुरा त्यहाँ। अनि पछि साहुले भन्यो हामी त खास त उसलाई लिन आएको, हामीले त उसलाई लिएर जान्छु भनेर गएको। के भयो भन्दाखेरि यिनीहरूले उहाँ मतलब बसेर अब बियरहरू खाएर रहेछ त्यो केटाले, खानाहरूको रुमको रेन्टको पैसाहरू। अनि 1,58,000 पुगेको रहेछ। अब 1,58,000मा चाहिँ अब 50,000 कि कति तिर्यो भने त्यो केटाले, वास्तवमा तिरेछ। उसको मोबाइल अनि कानमा लगाएको सुनहरू बेचेको रहेछ।
त्यो पनि उसको बेचेर।
अनि बेचेपछि अनि हामीलाई त अब मलाई त त्यो सुनसँग उयोसँग मतलब मलाई त मतलब उसँग थियो नि। अनि उसलाई लिएर आयौँ, त्यहाँदेखि ऊहरू जान मानेन। अब हामीले पुलिस, अब हामीले बोलाएको होइन, पुलिस होटलवालाले बोलाएको, हाम्रो पैसा तिर्नुपर्छ। त्यत्रो खाएको पैसा त हामी पनि तिर्नु सकिँदैन। हामी पनि डाइरेक्ट यति लाग्छ भनेर हामी लिएर गएको थिएन पैसा, जति हामीलाई अड्काल थियो त्यति हामीले लिएर गएको थियो, 50-60 हजार लिएर गएको थियो। अनि त्यसको पछि अब पुलिस आयो, अब पुलिसले त दुइटालाई हाल्नुपर्छ जेलमा भन्यो। दुइटालाई जेलमा हाल्नुपर्छ भन्ने बित्तिकै त अब यो अलिकति उयो भयो कि नर्भस भयो। अनि मैले उसले ढाँटेछ कि भनेर पनि उसको रुम पनि चेक गरेँ मैले। पहिला रुम चेक गर्न पनि दिएको थिइनँ, उसले नै दिएको थिएन। अनि पछि पुलिसले भन्दाखेरि पाउँछ भन्दाखेरि चाहिँ हामीले रुम चेक गर्न गएको थियौँ। अनि रुम चेक गर्दाखेरि चाहिँ अब त्यो भित्रकै त्यो अब एउटा बन्द भएको कोठामा चाहिँ सिगरेटको गन्ध हुन्छ नि, त्यसो क्या पुरा सिगरेट सिगरेट। अनि त्यसको पछि पुरा लाथालिङ्गै थियो कि सामानहरू, अब छुनु दिएन हामीलाई, उहाँलाई देखाऊ भनेर देखाएको थियो। लान चाहिँ उसले केही पनि लिएर गएको छैन घरबाट, लगेको भन्ने त्यो सुन र मोबाइल हो। अनि केटाले चाहिँ भने हाम्रो कोही पनि छैन, मेरो कोही पनि छैन भन्यो सुरुमा। अनि एक रात त्यहाँ बस्यो भने भोलिपल्ट गएँ, बिहान गएँ है, आफूलाई पनि भेट्नु मन लाग्छ भयो होइन। त्यहाँदेखि मैले सोधेको थिएँ, मैले खास त बेलुका पनि
तपाईँलाई भेट्न मन लाग्यो?
बेलुकामा पनि म थानामा जाँदाखेरि म जान्छु भनेको थिएँ, मेरो एउटा पर्सनल काम थियो, म जान्छु भने। खास त ज्याकेटहरू केही थिएन क्या, पातलो ज्याकेट लगाएको थियो, जाडो हुन्छ भनेर मैले मेरो लगाएको ज्याकेट दिन्छु, अनि म त होटलमा बसिरहेको छु, अब आफूलाई त भइहाल्छ भनेर त्यो दिन जाँदाखेरि चाहिँ फेरि मानेन पुलिसहरूले, कि भोलि बिहान दिनु भने मैले रिक्वेस्ट पनि गरेको थिएँ कि म ज्याकेट गएर ज्याकेट दिइदिन्छु, त्यति दिएर आउँछु भने मैले।
त्यति माया तपाईँलाई?
अनि त्यसको पछि कुरा गर्दा गर्दै अनि करिब 9 अरे 11:30 बजे करिब निकाल्यो। अनि निकालेर अनि हाम्रो एउटा गुरु यसै गुरु बसेर बातचित भयो। बातचित हुँदाखेरि चाहिँ अब लेडिस पुलिसहरू पनि थियो त्यहाँ है। अब फेरि यो यसको के काम उयो छ भन्दाखेरि अलिकति दिमाग धेरै जोड पऱ्यो भने दिमागमा फेरि यसको यस्तो सुतेको सुतेको हुन्छ कि ढलेपछि 9-10 घन्टासम्म, 4-5 घन्टासम्म जबसम्म उसको मनको शक्तिले उयो हुन्न तबसम्म चाहिँ सुतेको सुतेको हुन्छ। अनि त्यसको पछि आयो, बातचित गरेर उसले पनि डिभोर्स दिन्छु भन्यो र ठिक छ। अनि त्यहाँदेखि केटाको इन्क्वायरी गरेँ कि हामीले, अब केटी पक्षबाट कोही पनि आउँदैन भन्यो, हामी आउन सक्दैनौँ भन्यो, ठिक छ आउँदैन भने अब केटा पक्षलाई त जिम्मेवारी दिनु पऱ्यो नि त। अब ऊ यति लाठी छ, अब ठिक छ मसँग त उसलाई थाहा छ मसँग त अब बस्दैन भनेर है। बल्ल त्यसले कुरा गर्यो क्या कि मेरो यस्तो यस्तो छ, बुढी छ, के अरे बाबा छ भन्यो पहिला। अनि त्यहाँदेखि फेरि अर्को पुलिस आयो, त्यसले पनि पुरा जोड गरिदियो। त्यति बेला चाहिँ भन्दाखेरि चाहिँ त्यति बेला ऊ पनि त्यहीँ थियो। पछि भन्दाखेरि चाहिँ मेरो दुईवटा बुढी, ए, दुईवटा नानी छ, एउटा बुढी छ भन्यो त्यसले। अनि त्यति बेला उसलाई त्यति बेला थाहा भएको। अनि त्यहाँबाट त्यस्तो गर्दा गर्दा त फेरि त्यसले अर्को कुरा कस्तो कस्तो कुरा गर्न थाल्यो कि हुनु त्यसको काठमाडौँमा पनि छ अरे साथीहरू पुरा। भनेपछि यसलाई पोर्चुगल होइन, पोर्चुगल भन्ने ठाउँमा लान्छु भन्छ। अब यसको यहाँको आइडी नै छैन त, अब नेपालको पनि छैन, यसको इन्डियाको पनि आइडी चाहिँ सिर्फ भनेको भने एउटा आधार कार्ड छ। त्यसको भरमा उसलाई पासपोर्ट बनाएर त लिएर जान सक्दैन भन्नेको कारण त यसलाई त जिन्दगी आउने जिन्दगीमा तिमी बिहा गर नगर है, त्यो म केही भन्नु पनि सक्दिनँ, म पनि गर्छु या गर्दिनँ त्यो मलाई पनि थाहा छ है, तिमीलाई पनि त्यो पनि थाहा छ।
सक्दैन।
तिमी आओ नानीलाई हेर, म पल्टनमा भएको बेलामा आओ हेर, मैले मना गर्दैन, आओ हेर जाऊ, बस्नु मन लाग्यो 2-3 दिन बस, 3-4 दिन बस जाऊ, त्यहाँदेखि अरू धेरै म केही गर्नु पनि सक्दिनँ है। अब म यही भन्छु।
तपाईँको श्रीमती नभए पनि डिभोर्सपछि तपाईँको श्रीमती नभए पनि तपाईँको बच्चाको आमा त हो नि फेरि।
हजुर, आमा त हो त्यही ना, मैले त्यही बच्चाको लागि, मैले भविष्यको लागि, भोलि पर्सि बच्चाले नभनोस् कि मेरो आमालाई तपाईँले यस्तो गरेर, नानीको जति दिमाग छिपिँदै गएपछि त कुरा हुन्छ। अब नानीले भन्यो लो बाबा मलाई त मेरो आमाले त तपाईँले त यसरी घरदेखि निकालेर यसो गरेर पठाइदियो भने त मलाई पनि नमजा लाग्छ नि। ठिक छ, अब उसले जति सक्दो हामी प्रयास गर्छौँ, त्यस्तो यस्तो हामी दुइटा बिच थियो भनेर नहोस् भनेर चाहिँ मैले चाहिँ प्रयास गर्दैछु कि।
पनि लाग्छ र मैले देखिरहेको छु तपाईँहरू दुवैजनाको आँखामा आँसु आइरहेको छ। उतापट्टि म भन्न चाहन्छु अस्मिता माथि तपाईँलाई किन रुन मन लाग्यो बहिनी भन त?
हजुर।
किन रुन मन लाग्यो बहिनी?
यतिकै अब भोलि डिभोर्स हुन्छ त्यसपछि भेट हुँदैन भनेर।
तपाईँलाई श्रीमानको माया त छ नि अहिले नि, राहुलको माया छ कि छैन? छ। राहुल कस्तो मान्छे हो खासमा? तपाईँले त लामो समय 5 वर्षसम्म तपाईँले सङ्गत गर्नुभयो राहुलसँग होइन? माथि उठ्नु न, माथि हेर्नु त, मलाई हेर्नु त बहिनी, कस्तो मान्छे हो राहुल भाइ?